तर सबभन्दा पहिला तपाईँको जिम्मेवारी उहाँले चाहिँ छोड्नु पर्यो रक्सी, होइन?
उसले छोडिदियो भने त म जुन ठाउँमा नि लगेर राख्नु सक्छु।
दाइ म मरेभन्दा पहिला बनाइदिनु पाएदेखि। तर दाइ यस्तो कुरा नसोध्नु मलाई बुझेँ, मैले पढाइदिइहालेँ, हुर्काइदिइहालेँ, ठुलो बनाइदिइहालेँ, त्यो भन्दा त गर्न सक्ने उपाय नै छैन के।
हजुर, आज तपाईँ र मेरो कुरा मिल्यो भने तपाईँले रक्सी छोड्नुपर्छ।
जसले नि मलाई चिन्ने भनेर जण्या भनेर हो।
तपाईँलाई मैले के भन्दैछु भने अहिले मैले 5,000 अहिले दिन्छु होइन, तपाईँलाई आजको मैले दिन्छु भनेपछि, तर अर्को मैले के दिन्छु, तपाईँलाई म 1 लाख रुपियाँ दिन्छु। तपाईँले एक वर्ष 1 लाख एक वर्ष रक्सी छोड्यो भने तपाईँले 1 लाख पाउनुभयो होइन, अनि तपाईँ गाउँमा जाने इच्छा तपाईँले पुरा गर्ने भयो।
तपाईँले मेरो मनमा कुरा साँच्चीकै मेरो मनकै कुरा धुनु खोज्नु भएको हो।
गर्दा म त भारी बोकेर खाइरहेको छु, यिनीहरू चाहिँ किन सुतेर बस्छ भन्ने आउँछ नि मनमा। जिन्दगीमा सुतेर बस्ने होइन, जो सुतेर बस्यो उसले सबै कुरा गुमाउँछ, जो उठेर बस्यो उसले संसार जित्छ भन्ने सुन्ने कुरा हो। 6-7 दिन भयो कहीँ लगेर ठोकाउनु त होइन।
तपाईँ अमेरिका जान सक्नु भने यसलाई कतारसम्म पठाउनु भाडा हालिदिनु न भोलि।
अझ हामी चाहिँ यसो क्युरियस भएर चाहिँ होइन, अनि यहाँ मान्छे कसरी बस्छ, कसले व्यापार गरेर चाहिँ कोही त्यति ट्वाँ परेर हेरेर बसिरहेको हुन्छ, के के गर्दैछ होइन। अब अनेक खालको मान्छेलाई हामी लिन्छौँ होइन, त्यो किन त्यसरी बसेको, के के छ इच्छा होइन भनेर ऱ्यान्डमली हामीले कुरा खोज्छौँ होइन। Let's see त्यो कम्फर्टेबल छ छैन होइन। अब एउटा मान्छे मैले देखिरहेको छ होइन, यतिकै केही नगरेर बसिरहेको छैन। अब जिन्दगीमा केही त गर्नुपर्ने, केही नगरेर बस्यो भने जहाँको त्यहीँ हुन्छ नि त होइन। त्यो मान्छेलाई सिकाउनु पऱ्यो क्या। एउटा यहाँ भेटौँ ल। हेलो दाइ नमस्ते, तपाईँको नाम के हो? म यहाँ यसो हेर्छु होइन, मान्छेहरू यतिकै यहाँ बसिरहेछ क्या, केही पनि नगरेर सो गरेर बसेको रहेछ होइन। तर त्यो बस्दाखेरि त मान्छे पो बस्यो त होइन, तर दिमागमा त चलिरहेको हुन्छ नि होइन। के चलिरहेको थियो तपाईँको दिमागमा?
दिनको 200-300 1000 1500 जति कमाउनु पाएदेखि घर खर्च चल्थ्यो भन्ने आँटले आशले एउटा बस्यो भने के गर्छ छोरा छन्, छोरी छन्, बालबच्चा छन्, आफू एक्लै लम्बा खाएर त भएन।
हो हजुर हजुर,
बेलुकासम्म 2000 2500 भयो भने त्यही पनि तरकारी लाँदा लाँदै 500-600 सिद्धिहाल्छ।
हो गाह्रो छ।
अनि
अनि तपाईँको सपना चाहिँ के हो नि?
सपना त केही न केही मैले बाबुबाजेको जग्गा जमिन बेचेर खाएको छैन। काठमाडौँ आएको पनि 35-40 वर्ष भयो।
35-40 वर्ष।
11 वर्षमा बाबाआमा मरेपछि हिँडे हो। मेरो बाबाआमा 11 वर्ष मरे, मेरो दाइ 13 वर्षको थियो, मेरो बहिनी 5 वर्षको थिए। आफ्नो भाग्यमा जे लेखेर जन्मेछ त्यही भोग्ने हो। मेरो घर चाहिँ खास सिन्धुपाल्चोकमा हो है। पाल्चोक मन्दिरभन्दा माथिआडि पर्छ। एउटा रहर चाहिँ ठिक्क चाडा कोठा बनाएको एउटा घर चाहिँ म मरेभन्दा पहिला बनाइदिनु पाएदेखि। तर दाइ यस्तो कुरा नसोध्नु मलाई बुझेँ, त्यो 4 कोठा घर बनाइदिनु पाएँ। म के गरेँ मरिहालेँ भने पनि मेरो बाल बच्चा गएर बस्ने ठाउँ त मेरो बाउको जग्गा छ नि त त्यहाँ।
हजुर
मैले पढाइदिइहालेँ, हुर्काइदिइहालेँ, ठुलो बनाइदिइहालेँ, त्यो भन्दा त गर्न सक्ने उपाय नै छैन के।
हजुर, होइन मैले यस्तो
किन सोधेँ कि यो कुराहरू चित्त नदुख्ने कहिले पनि नसोध्नु मलाई।
हजुर ए तपाईँले चाहिँ
जसले नि मलाई चिन्ने भनेर जण्या भनेर हो।
ए तर तपाईँले
यो मलाई अहिलेदेखि 25-30 वर्ष अगाडिदेखि यो एरियामा मलाई कोही टके मात्रै भनेर मेरो नाउँ खास नाउँ पनि थाहा, सबैलाई थाहा छ।
भन्नुभयो नि, तपाईँले अलिकति रक्सी खानु भएको छ भने त्यो रक्सी छोड्नुलाई चाहिँ तपाईँले के गर्नुपर्छ भन्नुहोस् त?
मनको इच्छा पुऱ्याउनु परेन।
मनको इच्छा बना, त्यो मनको इच्छा चाहिँ के हो भन्नुहोस् ल।
म त गाउँमा एउटा सानो 4 कोठा घर बनाइदिनु पाएँ, अनि बालबच्चा गाउँमा लगेर राखिदिनु पाएँ। अनि यो महिनै पछि 20-20 हजार पैसा तिर्नु पर्दैन, त्यो पैसा बच्थ्यो होला, के हुन्थ्यो होला।
केलाई तिर्नुहुन्छ तपाईँले 20,000?
कोठालाई तिर्नु
20,000 कोठाको तिर्नुहुन्छ? अनि बच्चा कति जान्छ
4जना,
अहिले यहीँ घरमा छ?
3जना मेरो बच्चा, एकजना साथी पनि बस्छ क्या।
ए 3जना बच्चा एउटा साथी बस्छ होइन। अनि तपाईँले त्यो अलिक भनेको जस्तो नकमाएको हुनाले अलिक पीडाले अलिअलि रक्सी खाइरहनु भएको है। अब तपाईँलाई मैले यसो एउटा कुरा सल्लाह दिएँ, हेर्नुहोस् है, तपाईँलाई म सहयोग गर्छु, हेर्नुहोस् है। अब तपाईँले
कसरी काम दिनु नि त मलाई रेगुलर।
यहाँ सुन्नु, म यहाँ सुन्नुहोस्, पहिला कुरा सुन्नुहोस्।
लु मलाई लु
तपाईँले एउटा कुरा, म तपाईँलाई एउटा सल्लाह भन्नु,
दिनको 2000को काम बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्मलाई दिनु मलाई। ल तर 2000 घडी त गर्दिनँ म त, केही पनि आउँदैन।
यहाँ सुन्नुहोस् तपाईँ। हजुर, तपाईँको घर चाहिँ कति टाढो छ?
यहाँबाट मोटरसाइकलमा गयो भने 3 घन्टा लाग्छ, गाडीमा गयो भने 10 बजी पुगिन्छ, 6 बजी।
अहिले बच्चाहरू भयो घर?
यहाँबाट गोटेटार।
डेरा छ, डेरा गोठेटार हो। त्यहाँ चाहिँ तपाईँको 3जना बच्चा कति कति वर्षको?
मेरो बच्चामा चाहिँ 3जना, एउटा चाहिँ बाहिर छ,
कति कति वर्षको बच्चा?
कतार गइसक्यो।
कतिको घरमा चाहिँ कति कति वर्षको बच्चा छ घरमा?
कस्तो दुःखले पढाइ, साह्रै समस्याले पढाएँ, भएको नि खाएँ नभएको नि खाएँ, तर मेरो बाबुबाजेको जग्गा जमिन बेचेर खाएको छैन कि त्यहाँ मलाई यस्तो कुराहरू नसोध्नु कि। 2 बजेपछि मरे निद्रा लाग्दैन, वाक वाक आउँछ, चुरोट खाने बानी छ है। अनि त्यो चुरोट पहिले तानिहाल्छु म, उठेर निद्रा छोड्ने बित्तिकै चुरोट चाहिहाल्यो। त्यो चुरोट खाइसकेपछि खोकी लाग्छ, खोकी लागेपछि आँखाको डिलहरू सुनिन्छ। अनि बिहान उठेर 2-3 गिलास रक्सी खानु भने मेरो जिउ लग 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 थर र सबै काम
खाएन भने तपाईँ आज काम नगर्नुहोस्, आजको 5000 मैले दिएँ, आजको लागि तपाईँको टर्यो होइन। तर मलाई चाहिँ के गर्नु मन छ, तपाईँको छोराछोरीलाई काम म कुराहरू सोध्छु होइन, उनीहरूलाई मैले हेल्प गरेर होइन, हेल्प हुन्छ भने म बाटो देखाइदिन्छु। मेरो काम चाहिँ के भने मान्छेलाई सुझाव दिने हो, पैसा दिएर कहिले पुग्दैन, पुग्छ भन्नुहोस् त, आज खान्छ सिद्धिन्छ। तपाईँको घरमा गएर छोराछोरी भेटाउनुहुन्छ हामीलाई, भेटाएपछि अब अनि तपाईँले कसरी रक्सी छोड्नु सक्ने र उनीहरूलाई मैले कसरी काम दिनु सक्ने भन्ने कुरा गरौँ होइन, ठिक छ?
भेटाउँछ लिन जाउँ ठिक।
ल रिसाउनु भएको छैन नि?
अह
ल लागौँ ल। के अरे आज उहाँ तपाईँको घर जाने,
ल राखेश
हजुर,
तपाईँको घर जाने कता कता बस्नुहुन्छ?
म त यता कपनै हो।
ल कपाल लानुहोस्, तपाईँ घर जाने के रहेछ?
कपन नलाने।
होइन त्यति जो गऱ्यो उहाँलाई कहाँ जाने भन्नु त?
हामी त पहेँलो पुल दाइ गोष्ठा जाने है।
कति वर्ष गाडी चलाउनु भएको?
मैले त त्यही 6-7 दिन चाहिँ
6-7 दिन भयो। कहीँ लगेर ठोकाउनु त होइन?
अँ राम्रोसित है भाइ।
त्यो चाहिँ थाहा भएन है।
यति थाहा भएन अरे, जो गरे नआत्तिनुहोस्, केही छैन। छ के
होइन क्या 6-7 दिन 6-7 वर्ष त होला नि जाने।
होइन, 6-7 दिन भयो भने गाडी चलाएको होइन, 6-7 दिनभन्दा अगाडि के गर्नुहुन्थ्यो भने?
मेरो पनि त्यही हो प्यारो हो।
त्यही गाउँतिरै बस्यो।
आज म फेरि हिसाबले हिँडेको छु के
के पनि नगरी बस्यो। कति वर्ष पुग्नु तपाईँ?
म त 40-41 वर्ष भइसक्यो।
41 वर्षमा केही पनि नगरी बस्यो। अनि 81 तपाईँले यो 7 दिन अगाडि चाहिँ कहाँबाट आयो कि म गाडी चलाउँछु भनेर?
नगरेर ए यो चाहिँ कस्तो भने अब गाउँतिर यसो कोही कसैको साथीभाइको ल्याउँदा ल्याउँदै त्यो त्यति मलाई त्यति राम्रो मान्छेले सिकाएको पनि थिएन।
अब तपाईँको
म त हिँड्दा हिँड्दा अटोमेटिकै
सिक्यो। अब तपाईँको यो गाडी, अब तपाईँको सपना त होला नि यो गाडी सिकेर म यो गर्छु र त्यो गर्छु भने के हो सपना तपाईँको?
त्यो चाहिँ मेरो त्यस्तो थिएन। अब त्यही हो, अब रहर हुँदो रहेछ त्यहाँनिर।
अनि रहर त भयो नि, अब जिन्दगी म यस्तो गर्छु भन्ने सपना होला नि तपाईँको?
म त के पनि थिएन
सपनै छैन यो गर्छु भने के पनि छैन।
होइन नि,
मेरो
सोच्नुहोस् न, के त होला तपाईँको, नभनेको होला, भन्नुहोस् त ल।
के त भइहाल्छ नि,
साँच्चै हो।
के मान्छेको जीवनमा के त भइहाल्छ नि, म यस्तो राम्रो राम्रो बिहा गर्छु, बच्चाहरू जन्माउँछु, यसो गर्छु उसो गर्छु भन्ने के छ?
मान्छेले कुरा होइन जे तपाईँले यस्तो सोध्दा सोध्दै के त भइसक्यो
ए छोराछोरी त छ नि, ए
ए छोराछोरी छ? कतिजना छोराछोरी?
छोराछोरी छोरी तिनवटा, छोरा एउटा।
ल
अनि म बाउ गर्दा 5 जना अनि बुढी गर्दा 6 जनाको परिवार।
होला।
ए अनि अब यो अब तपाईँले अब मेरो बुढीलाई राम्रो खुवाएर हिँडाउँछु, राम्रो लाउँछु यस्तो भन्ने केही पनि छैन
ए उहाँहरूले मजाले गाउँमै भैँसी पालेर आनन्दले भैँसीको दुध खाँदै बस्दै के हो।
है? यो तपाईँ बिन्दास एकदम रमाइलो रहेछ।
म त यसो रोमानीको लागि मात्र यसो हेरेँ।
ए तपाईँ जिन्दगी एकदम खुसी हुनुहुँदो रहेछ।
फेरि उहाँलाई उतै लिएर जानुपर्ने।
अनि हामी पनि त्यहीँ जाने, त्यही पनि जाने सिद्धियो। अनि तपाईँको दिनभरि कमाइ आज दिउँला, फेरि अर्को एक्स्ट्रा कमाउनुहोस्। अनि कहिलेकाहीँ त्यो के के मान्छे भेट्दो रहेछ, ट्याक्सी चलाएछ भन्नु नि फेरि। मैले यस्तो गर्छु क्या, मैले फेसबुक युट्युबहरूमा भिडियो बनाउँछु कि मान्छेलाई कसरी सहयोग गर्नु सक्छ भनेर होइन। अनि त्यो क्रममा चाहिँ अनि आज कसलाई सहयोग गर्ने भनेर यसो हामी सोच्दै थियौँ क्या। अनि बाउदाम ऊ चाहिँ यसरी बसेर रहेछ क्या, गरेछ यो मान्छे के सोचेर बसेर यसलाई समात्यो मान्छे रहेछ।
मेरो बुढीलाई सोध्नु मेरो
सहयोग गर्न
अँ तर सहयोग गर्नु लायक त हुनु पऱ्यो नि त, हो कि भन्नु, हो कि भन्नु
दिमाग
हो त्यही अब
त्यो बालुवामा घर बनाएर हुन्छ?
त्यो सहयोग बनाएर त्यो सहयोग दिएर त त्यो ठाउँमा सब्सक्राइब हुनु पऱ्यो होइन।
अँ हुनु पऱ्यो। अँ त्यही कारणले।
यही हो मेरो घर, यही हो दाइ,
ए हो ल खोइ त अनि को त?
सबै छौँ त यहाँ।
ए
मैले कमाएर
हेरेर रहेछ नि त,
ए खोइ
राखेको के कसले जोड जमाड गर्न सक्छ?
ए त्यो रहेछ।
बस्ने त ठिकै रहेछ नि त।
नमस्ते, तपाईँ चाहिँ उहाँको श्रीमती अनि छोराछोरी खोइ त?
नमस्कार दाइ। छोरो उठेको छैन, छोरीभित्र छ।
छोरा अहिलेसम्म उठेछैन?
आज छुट्टी हो, छुट्टीको दिन सुत्यो होला।
होइन होइन, छोरा उठाउनुहोस्, किनभने म चाहिँ मान्छेलाई के भन्छु भने जिन्दगीमा सुतेर बस्ने होइन, जो सुतेर बस्यो उसले सबै कुरा गुमाउँछ, जो उठेर बस्यो उसले संसार जित्छ भन्ने सुन्ने कुरा हो। झन् छोरा होइन हप्तामा एक दिन होइन, हप्तामा 2 दिन होइन, कहिले पनि होइन, 7 दिनमा 7 दिन उठ्नुपर्छ भन्ने मेरो मान्यता है। म त मान्छेलाई सुझाव दिँदै हिँड्छु क्या, हो कि होइन? सुतेर तपाईँ कहीँ पुग्नुहुन्छ? उठेर एउटा कुरा भयो भने देख्नुहुन्छ नि, घाम त देख्नुहुन्छ। अब उहाँलाई चाहिँ आज मैले के भने उहाँले अहिलेसम्म एक दिनमा सबैभन्दा धेरै कमाएको कति भन्यो, 3500 भन्यो। आज तपाईँलाई म 5000 दिन्छु, तर तपाईँको घर परिवार ल्याएर चिनाउनुहोस्। 5000 मात्रै होइन कि, तर तपाईँहरूसँग के छ त, यहाँ छोराछोरीको सपना के छ, के गरेर बसेको छ, यो पनि बुझ्यो भने मैले बाटो देखाउनु मिल्छ है भनेर यहाँ आइपुगेको। ठिक छ नि कुरा?
तपाईँ अमेरिका जान सक्नु भने यसलाई कतारसम्म पठाउने भाडा हालिदिनु न भोलि।
के भएको
यहाँ सुन्नु, मैले भनेको तपाईँको श्रीमतीले यस्तो गरे हुन्थ्यो भन्ने के छ भन्नुहोस् त? उहाँले पनि त्यो करेक्ट गर्छ, तपाईँले पनि यस्तो गरे हुन्थ्यो भने तपाईँको श्रीमतीको चाहना चाहिँ
म त यति चाहन्छु कि मेरो बुढोले रक्सी नखाओस् भन्ने चाहन्छु कि म।
साँच्चीकै भनौँ, तपाईँले मेरो मनमा कुरा साँच्चीकै मेरो मनकै कुरा दुन्नु खोज्नु भएको हो।
होइन। अब तपाईँसँग त अब दाजुभाइ भएर आएर चाहिँ यत्रो टाढो आएपछि त तपाईँको पीडासँग हामी
मलाई यो टरो छ नि, यत्रो खालको टरो गैर बिचमा बनाउनु ठुलो रहर थियो। उनीहरूलाई गाउँमा जाउँ भन्न मानेनन्। आखिर 2.5 घन्टा 3 घन्टाको बाटो होइन, एक दिनमा ओहोरदोहोर हुने ठाउँमा यो अर्काको जग्गामा यो यत्रो सबै यो भएको नभएको पैसा खर्ल्याम्म सिधै सिधै छाती त ढुक ढुक ढुक। मैले सोचेको थिएँ गाउँमा 4 कोठाको चिटिक्क परेर घर बनाउनु। ए भगवान्, ऊ त सरकारले दिएको 3 लाख पनि छैन, म कतार गराएको पैसा पनि छैन, तीमाथि कहीँ केही छँदै छैन। सबै यसो गर्दा उसो गर्दा यसो गर्दा उसो गर्दा पढाउँदा घर भाडा पनि 20,000 महिनाको सिद्धियो। अब सिद्धिसकेपछि के मतलबहरू म बाँचेको केही फाइदै छैन नि।
कसले गर्दा सिद्धियो त? तपाईँले गर्दा त सिद्धियो नि।
होइन होइन, कहाँ फाइदा हुने? एउटा तपाईँको
उनीहरूलाई ठुलो बनाइदिइहाल्यो, अब म बाँचेको के फाइदा?
यहाँ सुन्नुहोस् न, त्यो तपाईँहरूले चाहिँ उसको चाहिँ तपाईँहरूको छोरीहरूको जागिर छ यहाँ।
जागिर छैन, ठुलो छोरी विदेश छ, कान्छो चाहिँ चाबेलमा ल्यापटप बनाउने ठाउँमा काम गर्दैछ, अनि छोरी चाहिँ अब विदेश जाने भन्ने कुरामा चल्यो।
अनि उहाँले भनेको चाहिँ तपाईँलाई कतिको सान्दर्भिक लाग्छ? उहाँले चाहिँ गाउँमा हाम्रो ठाउँ छ त्यहाँ।
गाउँमा छ, खेती छ होइन, सबै छ, तर विदेशीमा गएर अनि अहिले उसलाई कति बेर के हुन्छ, कति बेर हस्पिटल कुदाउनु पर्छ भन्ने थाहा हुँदैन।
मरे मै मर्छु नि त, तिमीहरूलाई गएर त्यहाँ राख्ने बाहिर
होइन त्यस होइन त्यसमा कुरा
विदेशीमा गएर घर बनाएर बसेर हुँदैन नि दाइ, सबै कुरा सोध्नु पऱ्यो नि। उसको ज्यान मात्रै बच्यो, उसले रक्सी खाएन भने
होइन दाइ।
तपाईँ एउटा कुरा गर्नुहोस्, यस गर्दा मिल्यो, यसरी मिल्दैन, तपाईँहरू हामी कुरा सल्लाह गर्नु।
मलाई त्यही ठुलो छ नि।
उहाँले चाहिँ एक वर्ष होइन, एक वर्ष चाहिँ रक्सी छोडेर देखायो भने तपाईँ गाउँ जानु सक्नुहुन्छ? ल, हिजो के भयो त्यो मसँग सरकार भएन, हिजोै गइसक्यो।
सक्छु नि म, किन नसक्नु नि,
तर आज के हुन्छ र भोलि के हुन्छ भने त्यो सुन्नुहोस्। आज के हुन्छ भने तपाईँले यहाँ सुन्नुहोस्, तपाईँले अलिक भर्खर भन्नु मलाई सबले जणिया भन्छ भने त्यो जणिया भन्ने टाइटल तपाईँले हटाउनु सक्छ नि, नखाएपछि त जणिया भन्ने भएन।
सकिन्छ।
तपाईँको श्रीमतीलाई मैले चिन्दाखेरि मैले पनि जणियाको श्रीमती भन्ने चिन्ने भयो नि, उहाँ त खुसी हुने भएन। तपाईँको छोरी चाहिँ यो जणियाको छोरी भन्ने चिन्ने भयो, त्यो पनि खुसी हुने। तपाईँले जाँड छोड्ने बित्तिकै उहाँ जणियाको बुढी भएन, उहाँ जणियाको छोरी भएन भनेपछि दुईवटा कुरा राम्रो भइसक्यो। अर्को कुरा के हो भने तपाईँलाई मैले के भन्दैछु भने अहिले मैले 5,000 अहिले दिन्छु होइन, तपाईँलाई आजको मैले दिन्छु भनेपछि, तर अर्को मैले के दिन्छु, तपाईँलाई म 1 लाख रुपियाँ दिन्छु, तपाईँले एक वर्ष 1 लाख एक वर्ष रक्सी छोड्यो भने तपाईँले 1 लाख पाउनुभयो होइन। अनि तपाईँ गाउँमा जाने इच्छा तपाईँले पुरा गर्ने भयो, तपाईँले एक वर्ष रक्सी खानु छोड्नु पर्यो होइन। अब तपाईँले छोडेन भने सबै कुरा बिग्रिने भयो, उहाँ पनि जडाएको बुढी नै हुने भयो, मेरो 1 लाख पनि मैसँग हुने भयो, हो कि भन्नुहोस् त? कुरा फेयर छ कि छैन?
त्यही त।
ल
तर यहाँ सुन्नु न सर,
यी सबै कुकुर पनि जड्याएकै कुकुर हुन्छ त, यी सबै
भइरहेछ नि त, जडाएको कुकुर त नि त। ल, त्यही कारणले त तपाईँलाई भनेको कि यो सबै यो पनि जडाएको कुकुर हुने भयो क्या।
बिग्रिसक्यो
तर यहाँ सुन्नुहोस् न, यहाँ मलाई के भन्छु भने हामी मान्छे अगाडि बढ्ने भयो भने हिजो के भयो भने बिर्सिदिने। हिजो तपाईँको बुवा, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, हिजो तपाईँको बुवा सानोमा मऱ्यो, बुवाले मलाई दिएन, मलाई हेरेन, त्यो हिजोको कुरा हो।
कसरी बिर्सिन्छ? जति कमायो त्यति उडाइयो। मेरो बाबाआमा छैन भनिहालेँ नि मैले हजुरलाई,
तर आजको कुरा के, यहाँ सुन, जो मान्छे, यहाँ सुन, जो मान्छेले साँच्चैको भविष्य देख्छ र भविष्य बनाउने मान्छेले चाहिँ आजको कुरा देख्ने मान्छेले देख्ने हो, हो कि होइन?
यसको पनि बाबाआमा छैन।
आजको कुरा गर्नु पऱ्यो नि त, आजको कुरा र अब हामीले के गर्न सक्छौँ होला। तपाईँको हिजो कुरा के गर्न सक्नुहुन्छ? अब हिजो उसले चाहिँ किन रक्सी खाएर हिँड्यो भनेर न्यु खोजेर त भएन नि त, त्यो त हिजोको कुरा हो नि। तर आज उहाँले छोड्छु भनेपछि तपाईँले माया त गर्नु पऱ्यो नि त, आजबाट छोड्छु भनेपछि
माया त खाएन नखाएन गर्थे,
होइन न, होइन, त्यो मैले बुझेँ नि उहाँको,
मैले कमाएर लिएर त यिनीहरूको जिन्दगी चलिरहेको छ।
होइन, कमाएको मात्रै कुरा भएन नि, तपाईँले खाएर तपाईँ भुइँमा लडेर हिँडेको त उहाँको पनि चित्त दुख्छ नि त, पैसाको कुरा भएन क्या यहाँ। अब तपाईँको छोरा कहाँ छ?
भित्र सुत्यो।
उठाउनु नि, सुतेर हुन्छ? बाउ चाहिँ खाइ नखाइ रक्सी खाएर भयो भने काम गर्नु त पुगेको छ नि त, तर यो बाघले नखाने छोरा चाहिँ सुतेर बसेर हुन्छ? हुँदैन नि त, फेयर भएन नि।
छैन म त पैसा छ तल छ,
त्यही त, बाघले त खाँदैन नि त, तपाईँ र त्यो राख्यो भने तपाईँलाई पहिला खाइदिन्छ, कुद्दाखेरि त तपाईँ त्यही त भने कुद्दा त तपाईँलाई पहिला बाघले भेटाउनु भयो नि त, होइन?
मभन्दा बलियो छ, तर काम भारी बोक्नु त सक्दैन नि यसले। के कुरा गरे?
किन सक्दैन? मान्छेले चाह्यो भने जिउँछन्, इच्छा शक्ति हुनुपर्छ।
अँ दाइ, यिनीहरूको त
यहाँ सुन्नुहोस्, होइन, इच्छा शक्ति भयो भने संसारमा जे पनि गर्नु सक्छ, होइन?
बानी हुनु पर्यो।
इच्छा शक्ति मैले गर्नुपर्छ है, होइन? हो कि इच्छा शक्ति हो कि होइन? तपाईँको इच्छा शक्तिबाट गाडी चलाएको नि।
ढोका मैले कमाइ भएन भने यहाँ म
अब उहाँको 5,000 अहिले दिइहालौँ, कुरै कुरामा भरे फेरि कुरै कुरामा भरे बिर्सेला होइन, 5,000 सुरुमा दिउँ, कुरै कुरामा बिर्सेला होइन,
उसलाई मात्रै दिने कि
उसलाई मात्र त भने तपाईँलाई दिनुभयो त परै दिइहाल्थेँ नि। अब यो 5,000 हजुरलाई है, यो 5,000 हजुरलाई भयो।
के हुन्छ सबै चिज म गाउँबाट बाँस पनि बोक्थेँ, काठ पनि सक्दिनँ
यहाँ सुन्नुहोस् है, तपाईँ फेरि तपाईँको 5,000 यहाँ दिएछ, तपाईँको कमाइ हो। तर फेरि यहाँ सुन्नुहोस्, फेरि तपाईँलाई मेरो मैले गर्दा 5000 पाएँ, अहिले पैसा लिएर रक्सी किन्नु, रक्सी किन्नुलाई तपाईँले दिनु पाउँदैन फेरि रक्सी र
आज
कस्तो खुरुमधार गर्नुहुन्छ अब के।
चुरोटलाई। होइन होइन, जतिसुकै गऱ्यो भने तपाईँले रक्सी र चुरोटलाई दियो भने तपाईँले मेरो कुरा बिग्रियो फेरि। अरूलाई जति पनि खर्च गर्नुहोस्, छोराछोरी जहाँ जहाँ दिनुहोस् दिनुहोस्, उहाँलाई रक्सी र चुरोटलाई दियो भने तपाईँले मेरो कुरा बिग्रियो। यहाँ सुन, ऊ हामी तिनजना भनेको हामी तिनजना पहिला एउटै बाउको तिनजना दाजुभाइ छोराछोरी थियो कि होइन? हो कि होइन?
हो जस्तो लाग्यो, ठ्याक्क भेट्दो रहेछ है।
हो नि, त्यतिकै त भेट्दैनन् यो संसारमा, को को हुन्छ हुन्छ नि।
भाग्यले जुराएको
भागेल जुडाएको नि,
सरलाई त मैले भिडियोमा देखेँ,
साँच्ची भन्दा
मलाई भिडियोमा देखेको ल देख्नु भएको रहेछ नि त, तपाईँको घरमा आइपुग्यो नि त होइन? ल हो रहेछ।
मैले भिडियोमा मोबाइलमा हेर्दाखेरि देखेँ,
के भन्दै थियो मोबाइलमा मैले?
तर कुन ठाउँमा पुग्नु भएको त्यो चाहिँ, तर भिडियो चाहिँ आएको थियो, सब कुरा यस्तै गरी सम्झाउँदै हुनुहुन्थ्यो कि मैले हेरेको पनि हो कि त्यो भिडियो।
ल मेरो कामै सम्झाउने हो कि पैसा दिएर कहिले पुग्दैन। तपाईँहरूले 5000 भोलि सिद्धिन्छ, तर मैले दिएको ज्ञान छ भने तपाईँले लियो भने त लाइफभरि काम लाग्यो नि त।
दिँदाखेरि
विनिता यहाँ आऊ त, तिमीलाई एक दुईवटा कुरा सोधौँ, सोद्धा ठिक छ? ल तिमी कति वर्ष भयो?
केही
23 वर्ष होइन? अनि तिम्रो सपना चाहिँ के नि?
सपना त त्यस्तो केही पनि छैन, यहाँ घरको हालत सुधार्ने।
घरको हालत सुधार्ने। तर घरको हालत सुधार्नलाई त त्यतिकै सोचेर सुधारिँदैन नि, के गर्दा सुधारिन्छ जस्तो लाग्यो तपाईँलाई? विदेशमा गएर कमाउँछु, आमा बाउलाई हेर्छु भन्ने सपना भयो, तर विदेशमा जानुभन्दा अगाडि त हात बाँधेर हिँड्ने त त्यो सपना पुरा हुन्छ?
हुँदैन नि, कति ठाउँ काम खोज्दा पनि कस्तो नपाउने क्या।
अनि यहाँ सुन, यहाँ सुन, तपाईँले काम खोजेर पाएन भनेर मैले विश्वास गर्दिनँ। किन भन्नुहोस् है, म तपाईँले काम खोजेर पाएन भने म विश्वास गर्दिनँ।
हजुर
तपाईँले मलाई भन्नुहोस् कति ठाउँमा तपाईँले जागिर एप्लाई गर्नुभयो ल भन्नु? 50 ठाउँमा जागिर एप्लाई गर्नुभयो, भएको छैन नि त, सत्य कुरा।
छैन
म पनि तपाईँहरू जस्तै हो होइन? मैले जागिर एप्लाई गर्दा कति ठाउँमा एप्लाई गर्दा छ? 50 ठाउँमा एप्लाई गरेँ, बोलाएन। फेरि गएर 50 ठाउँमा त्यही ठाउँमा गएर एप्लाई गरेँ, बोलाएन। फेरि गर्दाखेरि एक ठाउँमा बोलाएँ। ल हेर्नु त, कोसिस गरेन हुँदो रहेछ नि, बोलाउँदो रहेछ नि मान्छेले। हो, तपाईँले गर्नुभएको छैन, अब गर्नुहुन्छ कि हुँदैन?
गर्छु भन्न
होइन, साँच्चै कुरा भनेको। तपाईँले अहिले विदेश जाने भने नि, विदेश भोलि जान्छ जान्छ थाहा छ? थाहा छैन नि। तपाईँको सपना भयो त जानु पाए हुन्थ्यो भने, तर हुन्थ्यो भन्नुभन्दा अगाडि के काम त गर्नु पऱ्यो नि त, होइन? तपाईँको उमेर सधैँ यस्तै यङ हुन्छ? हुँदैन नि। तर अहिले तपाईँले कति धेरै मिहिनेत गर्नु सक्नुहुन्छ नि होइन? तपाईँले 1 रुपियाँको काम गर्नुहोस्, हातमा बाँधेर नबस्नुहोस्।
बचाउन जानु
यहाँ सुन्नुहोस्, तपाईँले हामीले के भन्छ भने, ओ मैले 25,000को जागिर पाए हुन्थ्यो भन्ने हुन्थ्यो, पाए त 2 लाखको पाए पनि हुन्थ्यो नि।
हुन्थ्यो नि,
तर अहिले जति पायो 1 रुपियाँ पायो भने गर्नु पऱ्यो क्या, गर्नु पऱ्यो क्या त्यहाँ होइन?
खुसी हो क्या त्यही
तर केही क्षणलाई हो नि त, अनि पछि अर्को ठाउँमा खोज्दै गएपछि अर्को राम्रो पायो भने फेरि अर्कोमा सर्ने हो नि त। तपाईँको फोन नम्बर र नाम मलाई दिइराख्नुहोस्, तपाईँलाई मैले पनि काम खोजिदिउँला। तर तपाईँ काममा चाहिँ गएर चाहिँ सिन्सियरली काम गर्नुपर्छ।
विदेश नजा छोरी नजा।
तपाईँले 5,000 दियोस्, 20,000 दियोस्, 50,000 दियोस्, अहिले तपाईँलाई काम छैन, तपाईँ 1 रुपियाँ पनि कमाइ छैन नि। 1 रुपियाँ पनि कमाइ छैन, 1 रुपियाँ कमाइ भएको ठाउँमा जानुपर्छ कि पर्दैन?
गर्छ,
पर्छ नि त। त्यो त्यहाँ गएपछि भोलि त्यहाँ ढोका कस्तो खोल्छ तपाईँलाई थाहा छैन नि त। भोलि तपाईँलाई विदेशै जानु मन नलाग्ला, ओहो यही काम पो ठिक रहेछ, मेरो बाउ आमाको काम अगाडि बसेर मैले यस्तो गर्नु सक्दो रहेछ भन्ने हुन्छ नि त।
त्यही ठिक रहेछ, हुन्छ।
गरेपछि त थाहा हुने हो। सबैभन्दा ठुलो कुरा मान्छेलाई धोका दिने होइन। यहाँ सुन्नुहोस्, तपाईँलाई मैले एउटा प्रश्न सोध्दैछु, तपाईँले आजबाट रक्सी छोड्न सक्नुहुन्छ?
रक्सी त छोड्न सकिन्छ, चुरोट छोड्न सकिँदैन।
होइन, चुरोट ठिक छ, चुरोट पनि गाह्रो हुन्छ, थोर कम गर्नुहोस्। दुईवटा एउटा शर्त, चुरोट कम गर्ने, रक्सी छुँदै नछुने, सकिन्छ? त्यहाँ 1 लाख मात्रै होइन, अरू पनि थप्नु, त्यहाँ गएर एक रात पनि सुतेर आइदिन्छु, अनि भिडियोमा पनि देखाउँछु।
अनि
यो मान्छेलाई मैले बौद्धमा भेटेको थियो, रक्सी छोडेर करेसा बारी लगाएर चाहिँ फलफुल बोलाएर चाहिँ यस्तो गरेर भयो भने म पनि कति प्राउड हुन्छ नि होइन?
हो नि,
भरे अरू मान्छेले म जस्तो सिक्छ नि त, कसैले बाटोको मान्छेलाई हेल्प गर्नलाई।
ठिक।
सुरुमा त रिसायो होइन, तर ऊ रिसायो भने म त रिसाउने भएन नि त।
तर तपाईँले नचाहिने नचाहिने कुरा सोद्धाखेरि त्यत्तिकै बोल्न मन लाग्यो नि।
नचाहिने होइन नि, तपाईँ के छ दिमागमा खेलेको भनेको
उसको रक्सी पेटमा परेपछि चाहिँ उसले त्यो रिसाउने नि हो, मुख छोड्ने पनि हो क्या।
होइन म तर
उसले जथाभावी मुख छोड्ने, उसकै कारणले पनि महिनाको दुईचोटि रुम सरेको छ क्या सर म। त्यो कारणले गर्दा अनि छोरीले यहाँ जग्गा भाडामा लिएर टरो बनाएर अनि बाबुआमालाई यहाँ राखेको हो, मेरो बाउ बिजोग नहोस् भनेर छोरीले, ठुलो छोरीले।
र तपाईँ गाउँ चाहिँ कता कुन ठाउँ हो?
सिन्धुपाल्चोक हो,
ए सिन्धुपाल्चोक नजिक हो नि, उहाँले भने जस्तै नजिक हो।
नजिक
उहीँ हो, सिन्धुपाल्चोकै हो, घरमै माइती हुन्छ फेरि।
म रामेछापको, हिजो अस्ति लास्ट विकमा रामेछाप गराएको, रामेछाप यहाँबाट कति 8 घन्टा छ। मेरो छोराछोरीलाई अहिले रामेछाप पठाएको छु। स्कुल त्यहाँको हुन्छ नि, बुवा आमा नभएको स्कुल छ क्या, उनीहरूसँग बसेर पढ्नुलाई।
रामचेत ए त्यहाँ बुबा आमा नभएको बच्चाहरू त्यहाँ पठाउने।
भण्डार भण्डार त्यहाँ पढाइरहेछ। त्यो बच्चासँग मेरो बच्चालाई एक हप्ता पढाउनु पठायो क्या, सँगसँगै बसेर क्या, उनीहरूलाई थाहा हुन्छ नि त। अमेरिकामा बसेको जसरी अर्कै हुन्छ, यहाँ दुःख भयो कस्तो हुन्छ। अनि खाना खाँदाखेरि उनीहरूसँग एउटा तालमा दाल भात मात्रै खानु पाउँछ, अनि सर्टेन टाइममा खायो भने खायो, खाएन भने पाएन नि त होइन। उता त हामीले खा खा भन्दा नखाने नखाने भन्छ नि, अनि त्यहाँ गएपछि थाहा हुन्छ भनेर एक हप्ताको ट्रेनिङ छ क्या। यहाँ खै तपाईँ र भाइको नाम भयो विनिता सुनिल गिरी होइन?
काम पुग्छु नि।
तपाईँले कति पढेको?
12 हो, तिनटैले 12 सकेको हो।
12, उसले पनि 12। अनि 12 पछि किन पढाइ छोडेको? अनि तपाईँ यहाँ सुन, तपाईँहरू कस्तो हुन्छ भने मिहिनेत गर्नु पऱ्यो।
समस्या
तपाईँ यहाँ घरमा त्यत्तिकै काम पनि नगर्ने, पढाइ पनि नगर्ने, त्यो राम्रो हो त? स्किल त डेभलप गर्नु पऱ्यो नि, कि होइन? किन आफ्नो दायित्व पनि निभाउनुपर्छ कि बाउले मात्रै रक्सी खाएर हो म नपढेको भन्नु पाएँ? तपाईँले पनि प्रगति गरे बाउले पनि रक्सी खानु छोड्छ नि त। तपाईँलाई राम्रो जागिर खाउँदा मेरो छोरीले महिनामा 2 लाख कमाउँछ भने नि बाउ खुसीले रक्सी छोड्छ, तर तपाईँको आफ्नो पनि निभाउनु पऱ्यो नि त, सबले आफ्नो आफ्नो। अब तपाईँले पनि फेरि के गर्नु पऱ्यो भने मेरो रक्सीले गर्दा मेरो छोराछोरी पनि बिग्रिन्छ भने तपाईँले पनि छोड्नुपर्छ क्या।
हो नि,
सबैको आफ्नो आफ्नो, यहाँ तपाईँहरू आफ्नो आफ्नो रोल कसले पनि खेलेर हिँड्छ क्या, बुझ्नु भएन? उसको उहाँको मात्रै गल्ती, सबैको। अब आजबाट यहाँ बहिनी यहाँ सुन विनिता, आजबाट तिमीले काम जसरी पनि खोज्नुपर्छ, म पनि खोजिदिन्छु, ठिक छ नि है। अनि तपाईँको दिमाग चाहिँ जमिन सम्झिनुहोस्, तपाईँले केही पनि नरोपी यसरी बसिरहेछ, अनि के फल्छ?
फल्दैन।
अनि रोप्नु पऱ्यो नि त, यहाँ त फलेछ नि त है।
मलाई
आजबाट तपाईँले एकदम मिहिनेत गर्नुहोस् ल, जस खुसी लाग्यो है तपाईँलाई भेटेर। तर तपाईँलाई मैले धेरै आशा, तपाईँमाथि मैले धेरै आशा राखेको छु नि है, तपाईँमाथि धेरै आशा।
साँच्चीकै भनौँ म तपाईँलाई दाइ,
मैले तपाईँलाई अनेस्टली भनेको, तपाईँले प्रगति गरे भने बुवाले अटोमेटिक रक्सी छोड्छ।
मेरो हजुर
तर तपाईँहरू घरमा बसेर केही पनि नगरेर देख्यो भने उसको पनि दिमाग तात्छ क्या, यत्रो ठुलो भइसक्यो केही पनि गर्दैन, म त भारी बोकेर खाइरहेको छु, यिनीहरू चाहिँ किन सुतेर बस्छ भन्ने आउँछ नि मनमा। ए, ल्यापटपमा काम गर्नुहुन्छ?
हो, म ल्यापटप कम्प्युटर बनाउने।
के गर्नुहुन्छ? ल्यापटप बनाउनुहुन्छ?
हो, बनाउने।
सिक्दैछ।
सिक्दै गरेको अहिले काम चाहिँ होइन आउँछ।
सिक्दै होइन, आउँछ अहिले।
अनि काम पाउनुभयो?
पाइसक्यो।
ल ल बधाई छ नि त। यस्तो हो भने त छोरा यहाँ सुन, छोरा
मैले काम
महिनाको स्यालेरी भन्दैन, स्यालेरी 10,000
10,000 छ अहिले।
10,000 स्टार्टिङ हो, अब त बढ्छ नि त।
स्टार्टिङ बढ्छ त्यो।
सुरु भएको
अनि अहिले चाहिँ ए मलाई 10,000 मात्र दिन्छ रहेछ, म घरमा सुतेर बस, होइन मैले त्यो
त्यस्तो भन्नु भएन नि।
खुसी छ।
भन्न नि त। अनि भने यो बाबुको एकदम राम्रो फ्युचर रहेछ होइन, उसले सिक्दैछ। अनि तिमीले के गर्नु भने
सिक्दा त 5,000मा सिकेको।
सिक्दा 5,000 सिक्यो, अहिले 10,000। जति पनि कस्टमर छ कस्टमरको नाम इमेल कलेक्ट गर्नु थाल्नुहोस्। 5 वर्षमा कम्तीमा 5,000को हुन त हुन्छ नि नाम। त्यो व्यापार कसरी चल्छ, कति पैसा लगानी गर्छ, कसरी गर्ने, के के कुरामा ध्यान दिनुपर्ने, कहाँ सामान किन्छ, कहाँनिर बनाउने, कसरी बेच्ने भन्ने सबै थाहा र आफूले नोट बनाउने। त्यति नोट बनाएपछि उसलाई के हुन्छ भने आफ्नो दोकान खोल्ने। दोकान खोलेपछि त्यो 5,000को लिस्टलाई चाहिँ तपाईँले इमेल पठाउनु पऱ्यो नि त। मैले हजुर तपाईँहरूलाई सेवा गरेको थियो, आज मेरो सानो सपना पुरा गरेर सानो दोकान खोलेको छु, हजुर आयो भने सौभाग्य हुन्छ भनेर सबले इमेल पठाउने। 5,000 जनामा 500 त आउँछ नि त।
आउँछ।
तपाईँलाई व्यापार गर्नलाई मैले पैसा दिन्छु, कसले पैसा दिन्छ?
तपाईँले दिनु।
हो, तर तपाईँले के गर्नु पऱ्यो भने टिमवर्क गर्नु पऱ्यो। तपाईँले 50 ठाउँमा काम खोजेर काम जसरी पनि गर्ने, तपाईँले बुढाको गाउँमा जाने सपना पुरा गर्ने, छोराछोरीलाई मिठो खाना पकाएर खुवाइदिने होइन, तपाईँले पनि गर्नुभयो। अनि हाम्रो भाइले कम्प्युटरमा स्किल सिकेको कामलाई अब स्किललाई म काम मात्र होइन, मिहिनेत गरेर मेरो इन्फर्मेसन कलेक्ट गरेर म व्यापार खोल्छु। व्यापार खोलेपछि पासाङ लामालाई कन्ट्याक्ट गर्छु, उहाँबाट सहयोग हुन्छ भनेछ भनेर त्यो पनि ठिक छ होइन? ठिक छ होइन? तपाईँले अब मलाई चाहिँ टोलमा सबले जण्या भन्छ, अबदेखि म जण्या होइन, मेरो छोरीलाई पनि जण्याकोले ट्याग लाग्यो, अब लाग्दैन। म एउटा राम्रो कामदार मान्छे हो, यो पनि म पक्का भयो। चुरोट अलिक कम खान्छु, रक्सी खाँदै खाँदिनँ, ठिक छ? हात मिलाउनु ल। अब thank you very much तपाईँहरूको समयको लागि, मिठो चियाको लागि पनि धन्यवाद है। मेरो काम चाहिँ के भने मैले जिन्दगीमा सफलता पाएँ, भाँडा मजेर टेबल पुछेर, तर मैले पुछेर पाएँ, मैले मात्रै पाएर होइन, अरू कतिजना पनि सपना देख्ने मान्छे होला, कामलाई ठुलो सानो भनेर डराएर बसेको होला, उसलाई काम ठुलो सानो हुँदैन।
मैले हेरेको छु,
टोइलेट भन्ने टोइलेट सफा गर्न, टेबल भन्ने टेबलमा जे आउँछ अगाडि त्यो पार गर्दै जाने, अनि अर्को बढ्दै जान्छ क्या लेभल। तपाईँले धेरै सपना देख्नुभयो, पुरा गर्दाखेरि गाह्रो भयो, गाह्रो भएपछि अनि रक्सीलाई साथी बनाउनु त्यो होइन, तर गाह्रो भयो भने त्यो गाह्रोलाई चाहिँ कुरा सिकेर अझै कोसिस गर्ने चाहिँ गर्नुपर्ने।
सकिएन, आधी उमेर गइसक्यो,
अलिकता होइन, कहाँ उमेर झन् सास हुन्छ लास हेर्नुहोस्।
आधी उमेर गइसक्यो।
यहाँ सुन्नुहोस् न, अमेरिकामा एउटा छ, तपाईँले केएफसी चिकन देख्नुभएको छ? यहाँ केएफसी चिकन सुन्नुभएको छ?
अँ
केएफसी चिकनको साउजी, यहाँ सुन्नुहोस् है, केएफसी चिकन अहिले संसारभरि छ होइन। उसको साउजी अर्काकोमा कुल्ली काम गर्ने, भाँडा धुने, बर्गर बनाउने गऱ्यो गऱ्यो, लाइफभरि गऱ्यो होइन, उसले कहिले पैसा कमाएन होइन। 65 वर्षको उमेरमा होइन, कति वर्षमा? 65 वर्षको उमेरमा उसले चाहिँ म सानो दोकान खोल्नु पऱ्यो, म कति अरूको लागि काम गर्ने बने भनेर 65 वर्षमा खोलेर आज संसारभरि को सबैभन्दा ठुलो रेस्टुरेन्ट भएको छ।
तपाईँले मरेछ जिन्दगी। मेरो मनलाई जितेर हिँडेको छ है तपाईँले।
अहिले हिँड्नु पऱ्यो नि त बिचरा, अब तपाईँ पनि सबै मान्छे समस्या पीडा होला, कोही न पीडा नभएको मान्छेले त सहयोग गर्नु पऱ्यो नि त।
तर हजुरले।
मलाई पनि तपाईँ जस्तै म पनि रक्सी खाएर बसिरहेको होला, कसैले हेल्प गरे मलाई पनि कति धन्य हुन्थ्यो, अनि मेरो पनि मनमा त छ नि त, हुन्छ नि। त्यही कारणले मलाई पनि यसो कहिलेकाहीँ चाहिँ उठेर के के गर्नु मन लाग्छ क्या। तपाईँले एक वर्षपछि मलाई हेल्प गरेन भने हुन्न, तपाईँको हेल्प भनेको हेर्नुहोस्, एक वर्ष अगाडि मैले खान्थेँ, अहिले खाँदिनँ, मेरो हेल्थ राम्रो छ, अब गाउँ जाँदैछु, यो तपाईँले पनि छोड्यो भने तपाईँको स्वास्थ्यमा यति राम्रो हुन्छ भनेर ठ्याक्क भिडियो बनाएर हामी आएर खिच्ने हो। ल ल, thank you.